आज पनि हामीहरू हजुरमाझ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरहरूलाई पूर्वपट्टिको प्याराफिटको निर्माणको अवस्था कस्तो छ अथवा भनौँ स्टेडियम चाहिँ तपाईँको अहिले जुन किसिमको सोलिङहरू भइरहेको छ उक्त ठाउँको अवस्था के कस्तो भइरहेको छ, त्यस्तै गरी टावर वानको पनि म हजुरलाई अवस्था के भइरहेको छ, अहिले टावर वानमा निर्माण काम चाहिँ तपाईँको के कस्तो भइरहेको छ आजको भिडियोमा हामी हजुरलाई हेर्नेछौँ। आजको भिडियो पनि तपाईँको योभन्दा अगाडिको एपिसोड 350 जहाँनिर इन भएको उक्त ठाउँबाट आजको भिडियो सुरु गरेको छु, ताकि तपाईँको हजुरलाई बुझ्न सजिलो होस् भनेर। त्यसैले मैले आजको भिडियो पनि कति पनि कट नगरिकन अनकट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामीहरू करिब करिब गौतम बुद्ध रङ्गशालाको चाहिँ तपाईँको बिच भागबाट चाहिँ सुरु गरेको छ। त्यसै गरी आजको भिडियोमा हामीहरू नयाँ बनिरहेको रङ्गशालाको करिब करिब पुरा राउन्ड नै आज चाहिँ पुरा हुन्छ जस्तो मलाई लागिरहेको छ। योभन्दा अगाडिको एपिसोड 347मा भने हामीहरूले रङ्गशालाभन्दा बाहिरको गेटबाट प्रवेश गरेको र त्यसै गरी पश्चिमतर्फको प्याराफिटमा चाहिँ गएर टुङ्ग्याएको थियो भने त्यस्तै गरी एपिसोड 348मा भने हामीहरूले पश्चिमतर्फ रहेको प्याराफिटमा के कस्तो निर्माण कार्य भइरहेको छ, त्यस्तै गरी यस रङ्गशालामा रहेको चिफ सरसँग पनि केही कुराकानीहरू गरेको दृश्य राखेका थियौँ। र त्यस्तै गरी योभन्दा अगाडिको एपिसोड 350मा भने हामीहरूले टावर टूमा के कस्तो कामहरू भइरहेको छ भनेर हामीले राखेका थियौँ। त्यसै गरी हिजोको एपिसोड यानि कि तपाईँको 350 जहाँनिर इन भएको छ, आजको भिडियो मैले उक्त ठाउँबाट सुरु गरेको छु। र केही सरहरूले कमेन्ट पनि गर्नुभएको थियो कि तपाईँको सबैजनाको भिडियो एउटै भयो भनेर। वास्तवमा सबैजनाको भिडियो एउटै छैन, उहाँहरूले चाहिँ तपाईँको कट कट गरेर राखेको छ, तर मैले चाहिँ तपाईँको कति पनि कट नगरिकन अनकट राखेको छु ताकि हजुरलाई बुझ्न सजिलो होस् भनेर। एउटा तपाईँको गौतम बुद्ध रङ्गशाला तपाईँको एकदमै ठुलो रहेकाले गर्दाखेरि एउटै भिडियोमा नअट्ने भएकाले गर्दाखेरि मैले एपिसोड 347, 348, 350 र त्यस्तै गरी यो 352 गरेर चाहिँ हजुरमाझ लिएर आएको छु। र अर्को कमेन्ट पनि आएको थियो कि हिजोको अपडेट भिडियोमा मैले चाहिँ तपाईँको सोलिङ चाहिँ पुरा भएको छ तर ढलान चाहिँ अझै सकेको छैन भनेर हिजो अपडेट भिडियो दिँदै गर्दाखेरि कमेन्ट आएको थियो कि ढलान त पुरा भइसक्यो भनेर उहाँले कमेन्ट गर्नुभएको थियो। वास्तवमा चाहिँ ढलान चाहिँ पुरा भएको छैन है त, तपाईँको सोलिङ चाहिँ तपाईँको पुरै भएको छ तर ढलान भने पुरा भएको छैन। अब के हो कस्तो हुन्छ भने अब अरू अरू च्यानलले चाहिँ तपाईँको ढलान गरेको थियो, एउटा ढलानको भिडियो मात्रै हालेको हुन्छ, जसले गर्दाखेरि हजुरलाई चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको रङ्गशाला नै ढलान गरेर भ्याएको जस्तो हजुरलाई चाहिँ लाग्न सक्छ। वास्तवमा ढलान चाहिँ तपाईँको पुरा भएको छैन है त। र योभन्दा अगाडिको एपिसोड 348मा चाहिँ जहाँ चाहिँ मैले टाटेपाक्रे ढलान गरेको भनेको छ, उक्त ठाउँमा चाहिँ तपाईँको बिचमा जुन किसिमको ढलान गर्न बाँकी रहेको छ उक्त ठाउँमा चाहिँ आज ढलान भएको छ र उहाँहरूको भनाइअनुसार लगभग अझै 4-5 दिन चाहिँ तपाईँको पुरै ढलान लाग्ने भनेर उहाँले बताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि ढलान भने पुरा भएको छैन। हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्ट र त्यसै गरी आज पनि हजुरलाई कुन किसिमको जिज्ञासा छ भने कमेन्ट राखिदिनु होला। म अब अर्को अपडेट भिडियोमा चाहिँ हाम्रो चिफ सरसँग हजुरको कमेन्ट चाहिँ उहाँ समक्ष राखेर त्यसपछि अर्को रिप्लाई भिडियो पक्कै पनि लिएर आउनेछु। अब भने हामी ढिलाइ नगरिकन आजको विषयतर्फ अगाडि बढौँ। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर, योभन्दा अगाडि कति दिन अगाडि आउनुभयो अपडेटको लागि?
हामी अगाडि चाहिँ लगभग 10 दिन भयो होला। 10 दिन अगाडि आउँदाखेरि यहाँनिर सिन्धुलीका कामदारहरू धेरै नै हुनुहुन्थ्यो।
ए, 10 दिन। हजुर।
उहाँले यहाँनिर यो यसरी यो सोलिङको कामहरू गरिरहनु भएको थियो भने यो पूर्व त पश्चिमतर्फ चाहिँ हाम्रो स्थानीय यहाँको हुनुहुन्थ्यो, धेरै नै हुनुहुन्थ्यो कामदारहरू। आज चाहिँ यो सोलिङ सकेको हुनाले होला हामी कामदार धेरै देखेका छैनौँ, किनभने यसको चाहिँ ढलान त
एकचोटि त्यो हेरौँ न, हेर्नु त यो के किन छोडिएको रहेछ, के भएको रहेछ?
यो सायद यसमा भर्याङको लागि होला सायद, हो
ए, भर्याङको लागि। ल आउनु त आउनु एकचोटि।
यो ठाउँ ठाउँमा राखिएको छ।
हजुर, यो चाहिँ माथि जानको लागि भर्याङको लागि चाहिँ अलि यसरी छोडिएको छ। उहाँले त अब पटक पटक आएर अपडेट पनि दिइरहनु भएको छ उहाँको भनाइअनुसार।
अहिले चाहिँ हामी अहिले जाँदैछौँ नि अगाडि, त्यो अहिले चाहिँ जगको फाउन्डेसन काम भइरहेछ यो उत्तरपट्टि साइड।
हजुर हजुर
हामी दक्षिणपट्टि त्यो जुन एउटा दलदले देखियो नि त्यो र यो उत्तरपट्टिको साइडको यो चाहिँ भिआइपी प्याराफिट बन्ने हो, त्यो अलि हाई लेभलको टाइपको त्यो किसिमको चाहिँ संरचना बनाउनु लागि त्यहाँ अहिले फाउन्डेसन कामहरू भइरहेको छ।
हजुर। ए हजुर।
हामी त्यतैतिर लाग्दैछौँ।
विशेष गरेर हजुरको च्यानलमा चाहिँ कस्तो खालको भिडियोहरू हुन्छ यसो जानकारी गराइदिनु होला।
मेरो चाहिँ च्यानलमा चाहिँ प्रायः जसो ट्राभल भ्लगहरू पनि हुन्छन्।
हजुर
नेपालको चाहिँ विभिन्न एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थलहरू होइन, त्यसपछि आएर चाहिँ निर्माणाधीन सडकका पूर्वाधारहरू को बारेमा पनि हामीले जानकारी मैले गराउने गरेको छु।
हजुर
र विशेष त अब बाटोसँग जोड्दै गर्दाखेरि बाटोको वरपर भएका मुख्य घुम्न लायकको क्षेत्रहरू जो चाहिँ ओझेलमा परेका छन् र जो सूचनामा आएका छैनन् त्यस्ताहरूलाई चाहिँ अब यो च्यानलको माध्यमबाट बाहिर लिएर आउने र त्यो ठाउँको चाहिँ अलिकति पहिचान गर्ने र त्यो ठाउँको चाहिँ एउटा चाहिँ आन्तरिक पर्यटनसँग जोड्न सकिन्छ कि हाम्रो चाहिँ एउटा सूचना प्रविधिले भन्ने कुराहरू चाहिँ मेरो च्यानलबाट मैले देखाउने गरेको छु।
हजुर, विशेष गरेर कुन एरियालाई चाहिँ बढी ओगटेर हजुरले भिडियो बनाउनुहुन्छ विशेष गरेर?
म चाहिँ नेपालको धेरै ठाउँमा कुनामा पुग्न सकेको छैन होइन।
हजुर
चितवनलाईबाट केन्द्रबिन्दु बनाएर चाहिँ सुरुवात गरिएको र केही पूर्वेली ठाउँहरूमा गएको छु, जुन फास्ट्याग बनिरहेको ठाउँहरूमा होइन।
हजुर।
अब नयाँ नयाँ ठाउँहरूमा जाने योजना बनाइरहेको छु।
अब र हजुरले भने जस्तै अब भने हामी यो दोस्रो खण्डको प्याराफिट चाहिँ सबैको सकिएर अब भिआइपी एरिया होइन टावर वानतिर आइरहेको छौँ।
यो भिआइपी टाइपतिर लाग्दैछ
हजुरले भने जस्तै यहाँ चाहिँ तपाईँको भिआइपीको लागि बनाउन लागि हो कि होइन?
लागि हो।
र यहाँ स्काइबेट पनि देख्न सक्नुहुन्छ हजुर, यो निर्माण कम्पनीको। र यो अहिले हामी चाहिँ तपाईँको टावर टूको टावर वानको चाहिँ भिडियो लिन गइरहेका छौँ। ल, यस्तो अवस्थामा छ अहिले चाहिँ तपाईँको यो पुरै यस्तो तपाईँको यो पानी यो माथि माथि थियो र यो पानीलाई चाहिँ तपाईँको पम्पबाट फ्यालिएर र यो माटोहरू सबै फ्यालिएर अहिले चाहिँ उहाँले चाहिँ सबैको सफा गरिरहेको अवस्था छ। र म उहाँ नजिकै गएर सकभर कुरा गर्ने कोसिस पनि गर्नेछु। पानी चाहिँ तपाईँको यसरी जमेको अवस्था छ, यो पानी अहिले पम्पबाट सबै फ्यालिरहेको छ। नमस्कार है बुवा, नमस्कार।
नमस्कार।
यो पानी पहिला कति, यो कति कुन कुन लेभलमा आएको थियो पानी पहिला?
हजुर,
पानी कहाँसम्म आइपुगेको थियो पहिला?
त्यो टन्नै भरेको थियो,
यो पुरै यहाँसम्म आएको थियो पानी?
जति भरेको थियो यसको लेभलमा।
अहिले पानी पम्पले फालेर सफा गर्दै हुनुहुन्छ। ल ठिक छ, हस् गर्नु होला, हस् धन्यवाद। उहाँ चाहिँ अलिकति बोल्नलाई अलिकति गाह्रो भयो जस्तो लाग्यो, त्यस कारणले गर्दा मैले उहाँसँग धेरै कुरा गरिनँ। यहाँ चाहिँ यस्तो खालको संरचनाहरू बनिरहेको अवस्था छ। मोटर चाहिँ ठाउँ ठाउँमा देख्न सक्छ पानी फाल्नको लागि। हेलो, के छ ब्रदर, ठिक छ? यो पानी पहिला कहाँसम्म थियो पानी?
पानी यहाँसम्म थियो।
होइन, यसको लेभल चाहिँ हाइट चाहिँ कहाँसम्म आएको थियो पानी?
पानी थाहा छैन मलाई,
ए थाहा थिएन। कति भयो हजुर आउनुभएको, कति भयो यहाँ काममा?
4-5 दिन भयो।
4-5 ए भर्खर। ए अझ तपाईँ यो पुरानो रोडलाई चाहिँ सफा गरिरहेको।
सफा गरेर।
ल ठिक छ। हजुर घर कता पऱ्यो?
मेरो सप्तरी।
ए सप्तरी। 4-5 दिन भयो यहाँ काममा आउनुभएको। ल ठिक छ, ठिक। बिहान कति बजीबाट कति बजीसम्म तपाईँहरू काम गर्ने?
7 बजीसम्म 6 बजीसम्म
त्यस्तो बिदा चाहिँ हुँदैन है?
हुन्छ,
कुन दिन
बिदा त हुँदैन।
बिदा हुँदैन? ल हस्, धन्यवाद है त। काम उहाँलाई चाहिँ धेरै डिस्टर्ब गर्न चाहेन, किनभने काम गरिरहनु भएको छ। त्यसै गरी यो जुन किसिमको रड छ, यो पुरानो रडहरूलाई चाहिँ अहिले चाहिँ सफा गरेको छ ब्रसले चाहिँ तपाईँको के हो, जुन किसिमको फलाममा खिया छ त्यो खियालाई चाहिँ फ्यालिरहेको जस्तो मलाई लाग्छ। त्यो रड चाहिँ तपाईँको परीक्षणको लागि पठाएको भन्ने कुरा पनि रहेको छ। त्यो गरी अहिले पानी चाहिँ तपाईँको त्यहाँ पम्प चलाइरहेको छ, त्यो पानी त्यहाँ छ भने अब पम्पले चाहिँ तपाईँको यहाँबाट फ्यालिरहेको छ है त। पानी यसरी फ्यालिरहेको छ त्यहाँ। मलाई अलिकति सन्चो पनि छैन आज। यो टावर वान हो, टावर वानको चाहिँ तपाईँको भवनको स्ट्रक्चर, तल्लो स्ट्रक्चर चाहिँ तपाईँको यसरी बनेको छ। अब यसमाथि चाहिँ अब डिजाइन कसरी बन्ने छ यस्तो हामी यसरी बन्दै गएपछि हजुरलाई अपडेट मार्फत जानकारी दिने कुरा भयो, तर अहिले चाहिँ तपाईँको यसरी बनिरहेको अवस्था छ है त। अब यहाँबाट चाहिँ हामी माथि लागौँ। हामीले भिडियो चाहिँ त्यहाँबाट सुरु गरेको थियो, अब यहाँ आएपछि अब यहाँबाट माथि जाने ठाउँ छैन।
त्यस कारणले गर्दाखेरि म फेरि रिटर्न भएर त्यहाँबाट माथि जानेछु। र त्यसै घाँस पनि तपाईँको हेर्नुहोस्, घाँस यस्तो अवस्थामा छ यहाँ। अब 3 वर्षको घाँस हो यो चाहिँ। पानी चाहिँ तपाईँको त्यहाँबाट यसरी पम्प मार्फत यसरी फालेर लगिएको अवस्था छ। अब देख्न सक्नुहुन्छ पानी गएको छ है, तपाईँ भिडियोमा देखिन्छ कि देखिँदैन, तर पानी चाहिँ यसरी बगेको छ है त।
तिजको बेलामा गएर गर्छ। यहाँ बुझियो कि अहिले यो चाडबाडको समयमा तिजको बेलामा कामदारहरू जानुभएको रहेछ। हामीले अघिल्लो एपिसोडमा तपाईँलाई देखाएको थियौँ, धेरै नै थिए कामदारहरू। सायद यो चाड मान्नलाई जानुभएको हुनुपर्छ र फेरि पनि यो काम चाहिँ यो कम्प्लिटकै अगाडि बढ्छ भनेको छ। अहिले यो भिआइपी प्याराफिटको लागि यो तलको चाहिँ फाउन्डेसनको यो बेसलाई ढलान गर्न लागि यसरी अहिले यो चाहिँ फर्माहरू बनिरहेको अवस्था रहेछ। पानी पठाएको।
पानी चलायो। ए त्यहाँ नि छिरो पऱ्यो दाइ मैदानमा नि। र अहिले पनि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको इन्ट्री पोइन्टमा छौँ, जुन चाहिँ तपाईँको पूर्वपट्टिको यतापट्टिको प्याराफिट रहेको छ, पश्चिमपट्टिको उतापट्टि प्याराफिट, टावर 1 यताको रहेको छ, टावर 2 उतापट्टि रहेको छ। बिचको अब मैदानको पनि म हजुरलाई चाहिँ दृश्य देखाउन गइरहेको छु। हामीले अन्य दृश्यहरू चाहिँ हेरिसकेको अवस्था छ, तर हामी मैदानभित्र नै प्रवेश गरेर हजुरलाई चाहिँ देखाएको छौँ। तर आजको अपडेट भिडियोमा म हजुरलाई भित्र नै प्रवेश गरेर देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ विद्युतीय लाइन विस्तारको इलेक्ट्रिक सर्ट पनि हुनसक्छ, रिस्क हुनसक्छ भनेर चाहिँ तपाईँको सावधान भन्नुभएको अवस्था छ।
त्यसो त जान मिल्छ र? यहाँ छ त